कान्छी आफ्ना अशक्त श्रीमानलाई व्हीलचेयरमा राख्दै रुखको शीतलमा एकछिन हजुर यहीँ बस्नु, म साग गोडेर आउँछु है भन्दै जान्छिन्। कान्छी काम गर्न लाग्छिन्। अनि यता कान्छीका श्रीमान भने बिहेको दिन आफ्नो सासु आमाले भनेको कुरा मनमनै सम्झिन थाल्छन्। सासु आमाले धेरै छिटो नभए पनि ज्वाइँ साहब महिनाको एकचोटि मात्रै भए पनि कान्छीलाई यता पठाइदिने गर्नुहोस् है भनेर भनेकी हुन्छिन्। महिना त परै जाओस्, वर्षमा एकचोटि पनि मैले कान्छीलाई माइत पठाउन सकिनँ भनेर श्रीमान भने निराश भएका हुन्छन्। कान्छीले काम गरेतिरै धने आइपुग्छन्। अनि कान्छीलाई देखेर कति दुःख पाएकी छन् बिचरा कान्छीले, मैले यिनलाई साँच्चै नै माया गर्थेँ तर यिनले मैले भनेको मान्दिनन् भन्दै एकछिन टोलाउँछन्। अनि धनेले मादेलाई पनि व्हीलचेयरमा बसेको देख्छन् र उतै मादेतिर कुरा गर्न भन्दै धने जान्छन्। मादेको यस्तो अवस्था देखेर साँच्ची नै धनेलाई सहयोग गर्न मन लाग्छ। अनि आफ्नो गोजीबाट केही पैसा झिकेर मादेलाई जबरजस्ती दिन्छन्। मादेले भने त्यो पैसा लिनै मान्दैनन्। जसोतसो कर गरेर धनेले जबरजस्ती हातमा राखिदिएका हुन्छन्। तब मादेले बिहेको दिन कान्छीले आफूलाई लगाइदिएको औँठी झिकेर धनेलाई दिन्छन्। धनेले भने त्यो औँठी लिन मान्दैनन्। तपाईँले औँठी नलिने भए मैले पनि तपाईँले दिएको पैसा लिन्न भन्छन्। त्यसपछि धनेले औँठी लिन्छन् र जान्छन्। कान्छी भने काम सकाएर अब घर जाउँ भन्दै आउँछिन्। अनि मादेले कान्छीलाई त्यो पैसा देखाउँछन्। कान्छीले भने कहाँबाट आयो यत्रो पैसा तपाईँसँग भनेर सोध्छिन्। अनि मादेले विदेश हुँदाखेरि एउटा साथीलाई मैले सहयोग गरेको थिएँ, अहिले त्यही पैसा दिनका लागि त्यो साथी मलाई सोध्दै खोज्दै आएको रहेछ, पैसा दियो अनि गयो भनेर ढाँट्छन्। कान्छी भने अब तपाईँको उपचारका लागि पैसा हुने भयो भनेर खुसी हुन्छिन्। मादेले भने तिमी अब माइत जाऊ, तिमीलाई के के चाहिएको छ यो पैसाले किनेर ल्याऊ भनेर भन्छन्। अनि कान्छी भने मलाई के चाहिएको छ र, लाएकै छु खाएकै छु, अनि फेरि म माइत गएँ तपाईँको ख्याल कसले राख्छ र भनेर माइत जान मान्दिनन्। मादेले भने जबरजस्ती एकै रात भए पनि जाऊ आमालाई भेटेर आऊ भनेर कर गर्छन्। श्रीमानले यति कर गरिसकेपछि कान्छी भने माइत जाने भनेर मनमा नै खुसी हुन्छिन्। अनि त्यो पैसाबाट 1000 आफूले लिएर अरू चाहिँ यो तपाईँको उपचारको लागि भनेर मादेलाई नै दिन्छिन्। रातभरि कान्छीलाई निन्द्रै लाग्दैन। यस्तो अवस्थाको बुढालाई एक्लै छोडेर कसरी जाने भनेर सोचिरहेकी हुन्छिन्। बिहान भएपछि छिमेकी बहिनीलाई खाना दिनु है दाईलाई भनेर अराउँछिन् अनि माइतका लागि खुसी हुँदै निस्किन्छिन्। धेरै समयपछि आफू जन्मिएको ठाउँमा जान पाउँदा कान्छी निकै खुसी भएकी हुन्छिन्। उनी माइती घर जाँदै गर्दा बाटोमा साथी भेटिन्छिन्। अनि साथीले भने तिहार पनि सकियो, तँ चाहिँ बल्ल आइस, अनि तेरो बुढा पनि विदेश गएको भनेको होइन र, के ठुटै बुचै भएर यस्तो झुत्रे लुगा लाएर आए कि भनेर होच्याउन थाल्छिन्। कान्छी भने साथी भेटेर खुसी हुनुको साटो दुखी हुन्छिन् अनि साथीलाई मुखभरिको जवाफ दिएर आफ्नो बाटो लाग्छिन्। कान्छीका दाई भाउजू भने बाहिरै बसिरहेका हुन्छन्। अनि दाईले अचानक कान्छी बहिनीलाई देखेर कान्छी आई भन्दै खुसी भएर आफ्ना बुढीलाई सुनाउँछन्। अनि बुढी भने तिहारमा पनि नआएर निधार खाली भएको होइन, अनि अहिले त्यही बहिनी आई भनेर किन खुसी हुनु पर्यो भन्दै आफ्नो बुढासँग जर्किन थाल्छिन्। कान्छी दाई भाउजू नजिकै आएर नमस्कार गर्छिन् अनि सन्चो बिसन्चो सोद्धाखेरि भाउजू एकदमै झर्किएर बोल्छिन्। बिचरी कान्छीले भने पोल्टोमा राखेर दुईवटा चक्लेट आफ्नो भदिनीलाई भनेर ल्याइदिएकी हुन्छिन्। अनि त्यही निकालेर भदिनीलाई दिन्छिन् र आमा भएतिर लाग्छिन्। बाहिरैबाट कान्छीले आमा आमा भनेर दुई तीन पटकसम्म बोलाउँछिन्। अनि आफ्नी छोरीको आवाज सुनेर भित्रबाट आमा खुसी हुँदै आउँछिन् र छोरीलाई अँगालो मारेर रुन थाल्छिन्। धेरै समयपछि भेट भएकाले कान्छी पनि खुसी हुन्छिन् र रुन पनि थाल्छिन्। अनि चाडबाड सबै सकिएपछि माइत आइस भनेर छोरीलाई गाली गर्न थाल्छिन्। आमा छोरी कुरा गरिरहेका हुन्छन्। यत्तिकैमा कान्छीका भाइले पनि दिदी आइन् भनेर देख्छन् र खुसी हुँदै दिदीलाई अँगालो मार्न थाल्छन्। धेरै समयपछि यसरी भेटघाट हुँदाखेरि कान्छी पनि मन थाम्नै नसकेर रुन्छिन्। अनि भोकाएर आइसोली छोरी हिन खाना खाना हिन भन्दै भित्र लैजान्छिन्। यता कान्छीका दाई भने आफ्नो बहिनी भएको ठाउँमा जान एकदमै मन गरेका हुन्छन्, तर उनकी बुढीले भने भित्र हिँड्नुहोस् पर्दैन जान भन्दै भित्र लिएर जान्छिन्। रात धेरै भइसक्दा पनि आमा छोरी भने गन्थन मन्थन गरिरहेका हुन्छन्। अनि कान्छीकी आमाले यत्रो समयसम्म किन आइनस् त भनेर सोद्धाखेरि कान्छीले घरमा काम छ आमा, नयाँ घर बनाउन लागेको छ, खेताला छन्, खेतालालाई खाजा खाना दिनुपर्छ, मैले भ्याउँदै भ्याउँदिनँ, फुर्सद नै छैन भनेर आमासँग झुटा कुरा गर्छिन्। कान्छीकी आमा यता दाई भाउजूको बानी बेहोराले गर्दाखेरि पहिलेदेखि नै दुखी भइरहेकी हुन्छिन्। अनि यस्तो बेलामा आमालाई ज्वाइँको कुरा कसरी सुनाउनु भयो सुनाउँदिन भनेर कान्छीले आफ्नो बुढाको बारेमा केही पनि भन्दिनन्। यतिकैमा आमा छोरी सुत्न जान्छन्। आमाले बस्लिस् नि अलि दिन, ल हिँड सुत्न जाउँ, अब भोलि गन्थन मन्थन गरौँला भनेर भन्दा कान्छीले भने नाइ आमा, म त भोलि बिहानै जाने हो, मेरो त फुर्सदै छैन भन्छिन्। बिहान भएपछि कान्छीको घर फर्किने बेला भएको हुन्छ। अनि कान्छीकी आमाले भने कान्छीलाई कपडा किनेर राखिदिएकी हुन्छिन्। ला यो विचार गर त मिल्छ कि मिल्दैन, मिल्यो भने यही लगाएर जालिस भनेर आमाले दिन्छिन्। अनि कान्छी पनि खुसी हुँदै कपडा नाप्न जान्छिन्, ठ्याक्कै मिल्छ पनि सुहाउँछ पनि। अनि कान्छी छोरीले त्यो कपडा लाएको देखेर आमा निकै खुसी हुन्छिन्। झोला लिएर बाहिर निस्किएपछि अलि दिन बस भनेको मानिनस् के रे, तँलाई तेरै घरको काम बित्छ भन्दै आमाले पनि भन्छिन्। अनि भाइले पनि बेला बेलामा आइराख्नुहोस् न दिदी, हामी पनि आत्तिन्छौँ भन्दै रुन थाल्छन्। अनि कान्छी पनि आफ्ना भाइलाई तँ चाहिँ परिवर्तन नभएछ है बाबु, दाइ त भाउजू ल्याएर परिवर्तन हुनुभएछ, पहिला पहिला त मलाई खुब माया गर्नुहुन्थ्यो, बहिनी आई भनेर निकै खुसी हुनुहुन्थ्यो, तर यसपटक त वास्ता पनि गर्नु भएन भनेर आफ्नो भाइसँग गुनासो पोख्छिन्। कान्छीले भाइलाई यसो भनिरहँदा दाइले भने सुनिरहेका हुन्छन्। अनि उनको पनि मन दुख्छ र बहिनी भएको ठाउँमा आउँछन्। कान्छीलाई बोलाउँदै ला तँलाई बाटो खर्च भनेर गोजीबाट पैसा निकालेर यसो दिन के लागेका हुन्छन्, त्यो पैसा उनकी बुढीले खोज्छिन्। घरमा छोरीको फिस तिर्ने पैसा छैन, तिमीलाई बहिनीलाई बाटो खर्च दिनुपर्ने भन्दै रिसाउन थाल्छिन्। अनि हिँड घर भनेर दाइलाई धकल्दै घर लैजान्छिन्। आफ्नो बुढीको यस्तो व्यवहार देखेर कान्छीका दाई पनि एकदमै रिसाउँछन् अनि दुई तीन थप्पड झ्याम्की झ्याम लगाइदिन्छन्। तँ आउनुभन्दा पहिला मेरो जीवनमा मेरो आमा र बहिनी आएका थिए, न आमालाई राम्रो गर्न दिन्छेस् न बहिनीसँग राम्ररी बोल्न दिन्छेस्, बस्न सक्छेस् भने श्रीमतीको ठेगानमा बस, होइन भने जा भन्दै उल्टै पिट्न थाल्छन्। अनि दाइले यसरी भाउजूलाई पिटेको देखेर कान्छी भने आएर दाइलाई रोक्न खोज्छिन्। भाउजूले के नै नराम्रो भन्नुभयो र आफ्नै छोरीको भविष्यको बारेमा सोचेर त मलाई पैसा दिनु पर्दैन भन्नुभएको हो नि, अनि मलाई पैसा पो किन चाहियो र दाई, आउँदाखेरि दुई वचन राम्रो बोलिदिनु, राम्रो व्यवहार गरिदिनु, मलाई यति भए पुग्छ भन्दै दाईलाई भन्न थाल्छिन्। आफ्नी नन्दले यसरी आफ्नो सपोर्ट गरेको देखेर भाउजूले भने, नानी मैले तपाईँलाई चिन्न सकेकी रहेनछु, मैले यस्तो व्यवहार गर्दा पनि तपाईँले मेरै सपोर्ट गर्नुभयो, मलाई माफ गरिदिनु है भन्दै आफ्नो पोल्टाबाट पैसा झिकेर लाउनुहोस् यो मेरो तर्फबाट भन्दै जबरजस्ती कान्छीलाई दिन्छिन्। अनि यो अघि दाइले दिनुभएको पैसा भनेर पैसा दिन्छिन्। के कान्छीकी भाउजूमा साँच्चै परिवर्तन आएकै हो त? के अब यिनले सधैँ यस्तै राम्रो व्यवहार गर्लिन्? कान्छीको पहिलो भाग हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् र भुन्टीको पहिलो भाग हेर्नको लागि यहाँ क्लिक गर्नुहोला। साथै आफ्नो मनमा लागेका विचार कमेन्ट गर्नुहोस् र आगामी भागका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।